केवल बानियाजीलाई जसले सहयोग गरिदिनु भयो देश तथा विदेशबाट, उहाँहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र म आफू पनि अब होइन, म आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्नेछु उहाँलाई र मेरो आफ्नो साथी सर्कलबाट पनि सहयोग उठाइदिनेछु। र अहिले यहाँ भन्नुपर्दा चाहिँ जस्तै मैले अस्ति भर्खरै तनहुँ महोत्सवमा गएको थिएँ, त्यहाँबाट मेरो दिनुपर्ने जुन मेरो पारिश्रमिक हुन्छ महोत्सवको, त्यो म नलिकन हाम्रो कपिल मगरजी र हाम्रो विष्णु विक मार्फत म भोलि पर्सि नै उहाँलाई हस्तान्तरण गरिदिनेछु पुरै रकम। मैले त्यो महोत्सवमा चाहिँ 60,000मा गएको थिएँ। जुन तनहुँ महोत्सवको सम्पूर्ण रकम मलाई आउने 60,000 म हाम्रो केवल बानियाजीलाई दिने घोषणा गर्दछु।
नमस्कार दर्शकवृन्द, मोबाइल टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म प्रदीप धामी। आज मसँग एउटा अत्यन्त दुःखको स्टोरी छ। झापाका केवल बानिया, जसको एउटा देब्रे खुट्टा अलरेडी गुमिसकेको छ र दाहिने खुट्टा पनि बिग्रदो अवस्थामा छ। उहाँको देब्रे खुट्टा गुमिसकेपछि उहाँको चाहिँ जेठी श्रीमती उहाँले छोडेर सबै सम्पत्ति झुक्याएर बेचेर उहाँले छोडेर जानुभयो। अहिले उपचारको क्रममा काठमाडौँमा हुनुहुन्छ उहाँ। उहाँसँग पैसा छैन, सँगसँगै उहाँको कला पनि छ, गाउने कला छ, लेख्ने कला छ र गीत पनि रेकर्डिङ गर्न चाहनुहुन्छ। विशेष गरी उपचार भइदियोस् र देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाले यति बेला उहाँ हामीसँग हुनुहुन्छ सहयोग अपिल गर्नको निमित्त। म केवल बानियालाई स्वागत गर्न चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँको जुन किसिमको एउटा दुःखदायी स्टोरी छ, फर्स्ट टाइम मोबाइल टिभीमा तपाईँको अन्तर्वार्ता आइरहेको छ, उहाँहरूलाई तपाईँको यो दुःखको स्टोरी सेयर गरिदिनु होला।
अब यो मेरो दुःखको स्टोरी सुरु गर्नु पर्दाखेरि चाहिँ अब मेरो बाल्यकाल त सामान्य बित्यो। अब म 2062 सालमा मलेसिया गएँ रोजगारको सिलसिलामा। अब 3 वर्षसम्म काम गरेँ, ठिकै थियो। अब ती सपना बोकेर यहाँबाट चाहिँ अब केही गर्छु भन्न गएको। 3 वर्ष पछाडि जब 4 वर्षको एउटा पिरियड जुन वर्षको एक वर्षको थप गरेँ होइन, त्यो बिचमा चाहिँ मलाई अलिकति अप्ठ्यारो स्थिति आइलाग्यो। त्यो अप्ठ्यारो स्थिति चाहिँ के हो भनेदेखि मेरो खुट्टामा सुरु भयो, मेरो खुट्टा दुख्ने समस्या आयो। अनि सुरुमा त सामान्य क्लिनिकको औषधि खाएँ, दमको समको परेको होला। अब मेसिन अपरेटर मेसिनमा उभिएर काम गर्नुपर्थ्यो, 10-12 घन्टा काम गर्नु पर्थ्यो, यस्तै सामान्य केही भएको होला भन्ने सोचेँ। पछाडि अझै अवस्था जटिल बन्दै गयो। अनि त्यस पछाडि चाहिँ म मलेसियाको सुल्तान हस्पिटल गएँ। अनि त्यहाँ गएर उपचार गर्दै गएँ, अझै अवस्था जटिल बन्दै गयो। अनि त्यहाँबाट मलाई रेफर गरेर कुआलालम्पुर लाने कुरा थियो। अनि कुआलालम्पुर आउँदा त्यही अब त्यो मेरो चाहिँ टिकट कन्फर्म भयो, किनभने म बिमारी थिएँ, अब नेपाल निक्लिने मैले निर्णय गरेँ। अनि त्यस पछाडिको रुममा आएँ, रुममा आएपछि झन् साह्रो भयो। अनि म फेरि त्यो कम्पनीले मलाई फेरि रेफर गरेर चाहिँ पेजावर पेङ्गरा भन्ने हस्पिटलमा लग्यो। अनि त्यहाँ लगे पछाडि मेरो 2-3 दिन चाहिँ इलाज भयो। अनि इलाज भएपछि मेरो आर्टरीको अपरेसन पनि भयो। अनि आर्टरीको अपरेसन भयो, अपरेसन भइसकेपछि मलाई पुरै ठिक भयो त्यो दिन चाहिँ। अब मेरो त अब समस्या सकिएछ, अब त फेरि पहिला त्यही अवस्थामा आइहालेँ नि म, अब 2-4 वर्ष बस्ने हो, कमाउने हो अनि जाने भन्ने सोचेको थिएँ। तर त्यसको भोलिपल्ट फेरि अर्को काली लाग्दो त्यही पहिलेको अवस्था दोहोरियो मेरो। अनि त्यस पछाडि चाहिँ के भयो भने डक्टरले अब डिस्कलर हुँदै आयो खुट्टा, तल नङबाट कालो पस्दै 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 आयो। अनि डक्टरले के भन्नुभयो भने अब तपाईँको खुट्टा बचाउन सकिँदैन, अब तपाईँको खुट्टा काटेर फाल्नुपर्छ। अनि त्यो अवस्था डक्टरले भन्दाखेरि चाहिँ म चाहिँ छाँगाबाट खसेको जस्तो भएँ। अब निको हुन्छ जस्तो अघिल्लो दिन आशा आएको थियो, भोलिपल्ट ती आशाहरू सबै बिलाए होइन। अनि त्यस पछाडि चाहिँ फेरि मैले मलेसियामा उपचार गर्ने निर्णय गरिनँ, किनभने मैले के सोचेँ भने हामी विदेशबाट आउने अब दोस्रो दर्जाको नागरिकमा हेर्छ होला, सामान्य औषधि खाँदा उपचार हुँदा यो निको हुनुपर्ने, किन चाहिँ खुट्टा काट्नै पर्ने अवस्था के छ त? पहिला त्यस्तो ठोकेको मड्केको चोटपटक लागेको केही पनि होइन। अनि चाहिँ डक्टरले काट्नै पर्ने कारण चाहिँ के त भन्दाखेरि अब रिपोर्टमा चाहिँ आर्टरी कलर डप्लर देखाएको थियो होइन, अलिकति कालो पसेर आएको थियो। अनि म नेपाल निक्लिने निर्णय गरेँ, नेपाल आएँ। नेपाल आएपछि नर्वी गएँ, टिचिङ गएँ, आयुर्वेद गएँ, कहीँ पनि उपचार हुन सकेन। अनि त्यो कालो पस्दै पस्दै माथिसम्म आयो। अन्तत म वीर हस्पिटलमा आएर मेरो खुट्टालाई अपरेसन गरेँ होइन। अनि मैले एउटा सिङ्गो देब्रे खुट्टा चाहिँ गुमाउन पुगेँ। अनि त्यति
अन्त त अब भनौँ न, लामो समय उपचार गराउनु भयो, विभिन्न अस्पताल डक्टरलाई देखाउनु भयो, 2065 जेठ 18 गते होइन,
2065 भदौ 18 गते चाहिँ।
सरी भदौ 18 गते यहाँको देब्रे खुट्टा गुमाउनु पर्यो, कम्मरदेखि मुनि एउटा खुट्टा गुमाउनु पर्यो।
हजुर हजुर हजुर
त्योभन्दा अर्को अझ अगाडिको मैले स्टोरी जोड्न बिर्सेँ।
हजुर
जति बेला तपाईँ मलेसियामा आफ्नो परिवारलाई केही सुख दिने आशाले दिनरात काम गर्नुभयो, मलेसियामा 4 वर्ष काम गर्नुभयो र काम गर्ने दौरानमा तपाईँको दिदीको निधन भयो, लगत्तै फेरि बुवाको पनि निधन भयो होइन।
हजुर बुबाको भयो। हजुर।
यसलाई चाहिँ कसरी तपाईँले आफूलाई यो अत्यन्त दुःखको अवस्थामा कसरी सम्हालेर अघि बढ्नुभयो?
अब म बाहिर हुँदाखेरि काम गर्दै गर्दाखेरि मेरो दिदी बित्नुभयो। त्यति बेला न दिदीलाई भेट्न सक्थेँ म होइन। नजिकको समय भएदेखि जस्तै पनि आपतकालीन कामहरूलाई छोडेर आएर दिदीलाई हेरिन्थ्यो, दिदीको मुख हेरिन्थ्यो, भेटिन्थ्यो। त्यो पनि सम्भव भएन। त्यति बेला पनि मैले रुँदै बस्नु परेको अवस्था थियो। त्यसको लगत्तै केही समय महिना पछाडि मलाई जन्म दिने मेरो बुवा पनि बित्नुभयो। त्यो त अझ काइल लाग्दो अवस्था भयो। अनि त्यस पछाडि उपचार गर्ने क्रममा सम्भव नभएपछि मेरो खुट्टा गुमाउनु पर्यो, त्यो अझ काइल लाग्दो भयो। अनि त्यस पछाडि नेपाल आएँ। नेपाल आएर उपचार नगरिसके मेरो खुट्टा गुमिसके पछाडि चाहिँ अब जीवनमा सँगै बाँच्ने सँगै मर्ने कसम खाने जुन श्रीमती, अब उनले पनि अब शब्दशैलीमा परिवर्तन गरेर उनले चाहिँ आफ्नो देखाउने व्यवहारमा परिवर्तन गरेर त्योभन्दा अघिल्ला 5वटा वर्षसम्म हाम्रो सुमधुर सम्बन्ध थियो, राम्रो थियो होइन, माधुर्य थियो जीवन, हाम्रा आफ्ना आफ्ना सपना थिए। अब मैले पनि केही कमाएर ल्याउँछु, मेरो बुबा आमा आफन्तलाई सुख दिन्छु, मेरो श्रीमतीलाई सुख दिन्छु भनेर सपना बोकेको थिएँ। त्यो सपना बिचमै अधुरो रह्यो। अनि त्यो अधुरो सपनामा अर्को प्लस जोडेर श्रीमतीले पनि धोका दिन् होइन, त्यो पनि दुःख लाग्दो कुरा भयो। त्यस पछाडि मेरो बहिनीको चाहिँ दुइटै किडनीको के अरे समस्या भयो, फेल भयो। अनि चाहिँ बहिनीलाई बचाउनका लागि मैले पनि प्रयास गरेँ, नेसनल किडनी सेन्टरमा आएर मेरो चाहिँ किडनी चेक गरेँ। त्यो किडनी चेक गरेर बहिनीलाई दिन खोज्दाखेरि नमिल्ने भयो र बहिनीले पनि संसारबाट बिदा भई। एकमाथि अर्को चोट, अर्को पीडा थपिँदै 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 आयो। अनि चाहिँ धेरै आरोह अवरोहहरू, धेरै उतार चढावहरू धेरै आए, आँधीहरू आए, तुफानहरू आए, हरेक समस्याहरू आए, शरीरमै भूकम्प आयो। अनि चाहिँ मलाई चाहिँ एकदम नराम्रो फिल भयो। अब जीवनका ती सपनाहरू सबै फेर खाए, अब मैले गर्ने के त अब भन्ने भयो। अनि मेरो जन्मस्थान त ताप्लेजुङ हो। अब मैले फेरेर ताप्लेजुङमा ती भिर परा पखरा उकाली ओह्रालीमा सङ्घर्ष गर्न नसक्ने भएपछि म झापालाई चाहिँ कर्मथलो बनाएर मेरा आफ्ना दाजुभाइ दिदीबहिनीहरू मामालीहरू सबै हुनुहुन्छ त्यहाँनिर, र म अन्तिममा चाहिँ दिदीको घरमा बस्ने निर्णय गरेर 3 वर्षसम्म म दिदीको घरमा बसेँ। त्यस पछाडि चाहिँ अब केही गर्नुपर्छ, अब निक्लिनुपर्छ बाहिर, अब यसरी त हुँदैन, कोठामा सीमित भएर बस्नु हुँदैन भन्ने सोचेर मैले चाहिँ त्यहाँबाट निस्केर सानोतिनो पसल गर्न थालेँ। अनि सङ्घ संस्थामा आबद्ध हुन थालेँ, सङ्घ संस्थाका साथीभाइहरूलाई चिन्न थालेँ। म जस्तो अवस्था भएका अरू डिसेबल साथीहरूसँग भेट्ने मौका भयो। अनि उनीहरूका पनि हामीले दुःख सुख सेयर गऱ्यौँ होइन। अनि अब यो संसारमा पीडा त मलाई एक्लै होइन रहेछ, संसारमा पीडा भएका मान्छेहरू धेरै रहेछन्। अब यो पीडालाई मात्रै मैले चाहिँ लिएर अब यसैमा कल्पना गरेर यी नराम्रा कल्पनातीत कुराहरूमा म अल्मलिनु भन्दाखेरि अब नयाँ ढङ्गबाट जीवन सुरुवात गर्नुपर्छ भन्ने मैले सोच्दै आएँ। अनि सङ्घ संस्थामा आबद्ध भएँ। म प्रज्वला अपाङ्ग तथा महिला बहुद्देश्य सहकारी संस्थामा अहिले कार्यरत छु। म त्यसको कर्मचारी, म क्यासियर पनि हो। र अहिले चाहिँ के छ भनेदेखि अब सङ्घ संस्थामा रहिराख्दाखेरि र अनि बिचमा जब यो फेरि प्लस त्यो पनि एउटा कुरा भयो, त्यसमा मलाई सरकारले एउटा जागिर पनि दियो होइन, त्यो पनि गर्दै आएँ। तर बिचमा फेरि गर्दै जाँदाखेरि अब 3-4 वर्ष बितेपछि अर्को खुट्टामा मेरो फेरि समस्या आयो होइन। अनि चाहिँ अहिले मेरो दाहिने खुट्टा चाहिँ यो लेग अल्सर जस्तो भइराखेको छ। अहिले मेरो यो खुट्टामा
जुन किसिमको देब्रे खुट्टामा तपाईँको सुरुबाट समस्या भयो, त्यही समस्या चाहिँ दाहिने खुट्टामा देखिरहेको छ, त्यो सिम्टम्स त्यही देखिरहेछ।
सिम्टम चाहिँ त्यस्तै त्यस्तै छ। तर अब पहिला चाहिँ 1 महिनाको अन्तरालमा खुट्टा काटेर फालिहाल्नु पर्ने अवस्था भयो, घाउ पनि थिएन, डिस्कलर आयो। अहिलेको चाहिँ घाउ छ खुट्टामा, अब हिँड्न पनि हिँडिरहेको छु, काम पनि गरिरहेको छु। तर के छ भने घुस्ने पोल्ने त्यत्तिकै छ, घाउ निको हुन सकिरहेको छैन होइन। 4 वर्ष भइसक्यो, डक्टर फलोअपमा आइराखेको छु। टिचिङ स्थित मनमोहन कार्डियोथोरासिस अनि ट्रान्सप्लान्ट सेन्टरमा म आइरहेको छु। डाक्टर उत्तम कृष्ण श्रेष्ठ र कजन राज श्रेष्ठले भास्कुलर सर्जनले मलाई हेरिराख्नु भएको छ र उहाँले के भन्नुहुन्छ भने तपाईँको खुट्टालाई चाहिँ बचाउन सकिँदैन, बचाउन चाहिँ प्रयास गर्नुपर्छ तर अपरेसन गर्न सकिँदैन। किन अपरेसन गर्न सकिँदैन भने तपाईँको अलरेडी एउटा खुट्टा गुमिसकेको छ, अर्को खुट्टा अपरेसन गर्दाखेरि 50-50 हुन्छ, यो चाहिँ बच्छ पनि बच्दैन पनि। त्यसले गर्दा तपाईँको खुट्टालाई नियमित फलोअपमा तपाईँ आउनुहोस्, नियमित औषधि खानुहोस् भन्नुहुन्छ। अनि हप्ता हप्तामा चाहिँ आउने मलाई चाहिँ एउटा सल्लाह दिनुहुन्छ। तर म टाढाको मान्छे, झापाको मान्छे, अब मेरो आर्थिक अवस्था पनि कमजोर, त्यो महिनाको आर्थिक अवस्थाले धान्न नसक्ने, त्यसको 5 गुणा चाहिँ खर्च हुने, मैले कहिले चाहिँ त्यत्रो लामो बाटो गाडीमा पनि आउन सक्ने, प्लेनमा आउनुपर्ने, अब यी विविध समस्याहरू छन्। त्यसले गर्दाखेरि अब हप्ता दिनमा आउन सक्दिनँ म, महिना दिनमा 1.5 महिना फलोअपमा आउँछु, थुप्रै खर्च हुन्छ। एकपल्ट दुईपल्ट भइसक्यो, मेरो एउटा ब्लडको रिपोर्ट इन्डिया पठाउनुहुन्छ डक्टरले, त्यो रिपोर्टमा 28, 29, 30 हजारसम्म लाग्छ होइन। अनि अब त्यस्तै अरू आर्टरी कलर डब्लु गर्नुभयो, कहिले सिटी स्क्यान गरेर लाउनुहुन्छ, थुप्रै खर्च हुन्छ, अब नियमित औषधि खानुपर्छ। त्यो अवस्थाले गर्दा चाहिँ म अहिले एकदम पीडित भइरहेको छु। र अहिलेसम्म चाहिँ कुनै सङ्घ संस्था, कुनै यस्तो मिडियामा मैले एउटा सहयोगको अपेक्षा लिएर अहिलेसम्म हिँडेको थिइनँ म होइन। र मैले चाहिँ मेरो एउटा बाध्यता भयो, मैले आफन्तहरूको सहयोगमा चाहिँ केही होइन सहयोग लिएँ।
एउटा अब बाध्यता भयो भनौँ न, अब
त्यस पछाडि चाहिँ अहिले यो अन्तिममा आउँदा चाहिँ अब यहाँ आएपछि अब मेरो भान्जा प्रहलाद र भतिजो युमान पनि छ होइन, साथमा उनीहरूले अब सहयोग गर्दै आए। मिडियाहरूमा के अरे मिडियाहरू आउने क्रम जारी भयो, थुप्रै मिडियाहरूसँग म सम्पर्कमा रहेर थुप्रै मिडियाहरूले मेरा दुःखका कुराहरू सेयर गर्नुभयो। आज म ओसन नेपालसम्म नै आइपुगेँ। ओसन नेपालले आज यो त्यस पछाडि आज हाम्रा महान नायक, हाम्रो राष्ट्रका कलाकार जय किशन सर पनि हुनुहुन्छ।
जय किशन दाई च्यानलबाट पनि, मोबाइल टिभीबाट।
उहाँको च्यानल मोबाइल टिभीबाट पनि आज म यो बोल्ने प्रत्यक्ष एउटा मौका पाएर जुन उहाँले चाहिँ मेरा दुःख सुखका कुराहरूलाई सेयर गर्ने जुन एउटा मौका दिनुभयो र यो चाहिँ यो भिडियो देखेर स्वदेशमा रहेका र विदेशमा रहेका तमाम महानुभावहरूले देखेर मेरो दुःखलाई चाहिँ साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु। र योभन्दा अगाडि तपाईँहरूको सहयोगले पनि विदेशबाट रकम आउने क्रम जारी छ। ती सहयोगी मनहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूको गुण कहिल्यै बिर्सने छैन। र आज यो सम्पूर्ण युनिटहरूलाई सरहरूसँग र यो रिपोर्टर्स क्लबमा आज यो कार्यक्रममा आउँदाखेरि वरिष्ठ पत्रकार ऋषि धमला सरसँग उहाँसँग भेट भयो, उहाँले पनि एउटा वचन दिनुभयो र के अरे महान कलाकार हाम्रा जयकिशन सरले पनि मलाई एउटा यो फिल्ममा एउटा चाहिँ अभिनय गर्ने मौका तपाईँलाई दिन्छु भनेर पनि एउटा मलाई वचन दिनुभएको छ। यसमा अत्यन्तै खुसी छु होइन। म आफूलाई पनि यसमा चाहिँ ती पहिलेका सारा दुःखहरूलाई, आज ती पीडाहरूलाई भुलेर मेरो सिङ्गो जीवनमा खुट्टा दुइटै भएको र म सबल र स्वस्थ भएको एउटा अनुभव पनि र अनुभूति पनि गर्छु र उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु।
केवलजीलाई एउटा प्रश्न सोध्नु मन लाग्यो मलाई होइन।
हजुर सर।
जस्तै तपाईँ के अरे मलेसिया जानुभयो होइन, तपाईँको श्रीमती जो पहिला हुनुहुन्थ्यो उहाँहरूलाई नै सुख दिन्छु भनेर तपाईँ त्यत्रो अरूको देशमा होइन त्यत्रो गर्मीमा दुःख गर्न जानुभयो, त्यहाँ गएर तपाईँको खुट्टा गुम्यो होइन त।
हजुर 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 हजुर
तर जब तपाईँ नेपाल आउनुभयो, जसको लागि सुख दिन तपाईँ विदेशिनु भयो उहाँले नै छोडेर जाँदा तपाईँलाई मनमा के लाग्यो?
हजुर। अब त्यो त सर सबैभन्दा ठुलो कुरा, सबैभन्दा नजिकको व्यक्ति भनेको आमा बुबा हो। त्यस पछाडि भनेको श्रीमती हो। श्रीमती र आमा बुबालाई नजिक नजिक उस्तै उस्तै रूपमा दाँच्न सकिन्छ, किनभने बाबुआमाले जन्माउनु भयो, हुर्काउनु, पढाउनु भयो, संसार देखाउनु भयो। त्यस पछाडि चाहिँ जीवनमा सँगै बाँच्छु सँगै मर्छु भनेर जुन कसम खाएर आउने श्रीमती भएपछि उनीसँग चाहिँ दुःख सुखका कुरा सेयर हुन्छन्, अनि भविष्यका कुरा हुन्छन्, सपनाका कुरा हुन्छन् आदि बाँडिएको थियो। ती माया प्रेमका कुरा हुन्छन्, उकाली ओह्रालीका आफूले सँगै जिउँदाका क्षणहरू, हरेक कुराहरूमा एउटा सुमधुरता थियो। अनि त्यो सुमधुरता 5 वर्षसम्म कायम रह्यो। जब उनले छोडिसकेपछि मान्छेहरू के लाग्यो, के हुँदो, कस्तो हुँदो रहेछ भने बलेको आगो ताप्छन्, निभेको आगो कसैले ताप्दैनन्। अनि उनले पनि अब बलेको आगो म सबल रहन्जेलसम्म, स्वस्थ रहन्जेलसम्म 7 दिन राम्रै थियो। जब म पीडित भएँ, जब म अपाङ्गता हुनु पऱ्यो, त्यसबेला छोडेर गइन्। यो चाहिँ अहिलेसम्म पनि बिर्सन नसकिने पल हो। उनलाई म बार बार सम्झिन्छु, किनभने उनलाई मलाई धोका दिइन्। अब त्यो चाहिँ शब्दमा कसरी चाहिँ व्यक्त गरौँ सर, यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ।
जस्तै अब तपाईँलाई अहिले सहयोग पनि आइरहेछ आफ्नो साथीभाइबाट, देश विदेशमा बस्ने नेपालीहरूले पनि साथ दिइरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई सहयोग गर्न चाहने हाम्रो देश तथा विदेशमा रहनुभएको नेपालीहरूलाई तपाईँको कुनै एकाउन्ट नम्बर अथवा केही छ भने दिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर 9815088072 मेरो यो कन्ट्याक्ट नम्बर हो होइन। र अहिले मेरो झापामा एक्सर डेभलपमेन्ट बैङ्कमा NS 16754 यो खाता नम्बर छ। अब यसमा चाहिँ तपाईँले सहयोग गरिदिनुहुन्छ, तपाईँको मन चाहिँ अब एकदम फराकिलो छ, अहिले पनि सहयोग आइरहेछ, अझै सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा सम्पर्क गरेर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु र सहयोगी मनहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूको गुण कहिले बिर्सन सक्दिनँ म।
तपाईँको पर्सनल नम्बर र तपाईँको खाता नम्बर हामी यहाँ मुनि डिस्प्लेमा पनि राखिदिनु होला।
हजुर
र म र मेरो मोबाइल टिभीको मार्फतबाट चाहिँ होइन, मैले अहिले रिपोर्टर्स क्लबमा पनि घोषणा गरेँ,
हजुर हजुर
हाम्रो यो मोबाइल टिभी र म खुद जय किशन बस्नेतको तर्फबाट तपाईँलाई पनि मैले 60,000 रुपियाँ सहयोग गर्छु भनि नै सकेँ होइन। मलाई पनि जसले मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यो दर्शकवृन्दहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो केवल बानियाजीको हाम्रो उहाँको पर्सनल नम्बर र उहाँको खाता नम्बर हामीले तल दिएका छौँ। उहाँलाई सिधै सम्पर्क गरेर अथवा उहाँको खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ। हामी नेपाली नेपाली एकअर्काकोलाई सहयोग गरेर हिँडौँ, किनभने होइन देश नेताहरूले खतम पारिसकेका छ, हामी सबै नेपालीले दुःख पाइरहेछौँ। हामी नेपाली नेपाली एक भएर नै हामी एकअर्काकोसँग हातैमालो गर्दै अगाडि बढ्नुपर्छ। मोबाइल टिभी र म मेरो आफ्नो पर्सनल रूपमा मैले 60,000 दिन्छु भनेर वचन दिएँ नै, र सम्पूर्ण मलाई मन पराउने दर्शकवृन्दहरूलाई उहाँलाई सिधै फोन गरेर अथवा उहाँको नम्बरमा म सहयोग के अरे खाता नम्बरमा सहयोग हालिदिनु हुन पनि म धेरै धेरै अनुरोध गर्दछु। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सर, अब यहाँको फिल्म हिरो नम्बर 1 नजिक आउँदो रहेछ, हामीले चाँडै देख्न पाउनेछौँ र सबै धेरै दर्शकहरूको लोकप्रिय कलाकार हुनुहुन्छ। अब त्यस्तो महान कलाकारसँग आज तपाईँसँग यो तपाईँको मोबाइल टिभीमा कुरा गर्ने मौका मिल्यो होइन, यसका लागि चाहिँ एकदम खुसी छु म अनि खुसी व्यक्त पनि गर्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने मलाई एउटा सहयोग गर्ने जुन प्रतिबद्धता दिनु, तपाईँको समय व्यस्तताको बावजुद पनि आज मेरो यो पीडालाई सुनेर यस रिपोर्ट्स क्लबमा आएर चाहिँ साथ सहयोग दिनुभयो।
टिभी।
यहाँसँग हातमा हात काँधमा काँध यहाँको साथ सहयोगले म अघि बढ्नेछु भन्ने एउटा मेरो सङ्कल्प पनि भयो र खुसी पनि छु। धन्यवाद सर यहाँलाई र ओसर नेपाललाई पनि।
एकदमै उहाँ चाहिँ स्वर एउटा एकदम राम्रो स्वर छ, गलाले भरिनु भएको छ है। यही अवसरको यही खुसीमा
आज हाम्रो जय किशन दाईको चाहिँ मोबाइल टिभी च्यानलबाट फर्स्ट टाइम उहाँको च्यानलबाट एउटा सानो टुक्रा गीत पनि गुनगुनाइदिनु होला। नारायण गोपालको तपाईँले गुनगुनाइरहनुहुन्थ्यो, त्यो अलि सहज होला तपाईँलाई,
दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद।
भित्रको पनि गाइदिनु एउटा,
उहाँलाई गाह्रो छ भने त ठिक छ।
होइन राम्रो छ एउटा कुन गाना थियो?
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मन सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। केही होइन रूप, केही होइन धन, संसारमा ठुलो मान्छेको माना। केही होइन रूप, केही होइन धन, संसारमा ठुलो मान्छेको मान। मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद, मोबाइल टिभीमा समय दिनुभयो र तपाईँको आगामी दिनहरू एकदम सुखमय होस्, हामी शुभकामना दिन चाहन्छौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
जय किशन दाईले एउटा प्रश्न गर्नुपर्ने भयो।
के भन्नु?
दाई, यो कलाकारिता क्षेत्र छोडेर अब सञ्चारकर्ममा हाम्रो जागिरै खान लाग्नु हो तपाईँले, किन यसरी?
होइन होइन, यो मेरो रहर र सोख मात्र हो होइन, म खान्न।
ए
मैले योभन्दा अगाडि मैले अहिले यो सोधिरहेको छु, तर योभन्दा अगाडि मैले 9वटा इन्टरभ्यू दिएँ त।
ए हस्, thank you दाई, यहाँको सपोर्ट सहयोगको लागि धेरै धेरै धन्यवाद।
र मलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो केवल बानियाजीलाई सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको मैले व्यक्तिगत फोन नम्बर र उहाँको ब्याङ्कको खाता नम्बर तल दिइ नै राखेको छु, उहाँलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ।